हेलो, नमस्कार। म अहिले अमेरिकाको सिकागो सहरबाट बोल्दैछु। म तपाईँहरूलाई आज मास्टर इन ल अर्थात् नेपालमा लबाट ब्याचलर गरिसकेपछि बिएलएलबी वा एलएलबी जुनसुकै स्ट्रिमबाट ब्याचलर गरिसके पछाडि लको मास्टर गर्नका लागि, मास्टर इन लको लागि अनि विशेष गरी अमेरिका आउन चाहने विद्यार्थीहरूका लागि चाहिँ कसरी के के गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूसँग कुरा गर्दैछु। म आफू पनि नेपालको नेपाल ल क्याम्पसबाट बिएलएलबी ग्रेजुएट भई एडभोकेटको लाइसेन्स लिइसके पछाडि 2 वर्ष प्र्याक्टिस गरेँ। अनि त्यस पछाडि म मास्टर इन लको लागि एउटा चाहिँ एकाडेमिक डिग्री, फरेन डिग्री भएको राम्रो हुन्छ भनेर अनि म फरेन डिग्रीको लागि युएसमा मैले प्लान गरेर युएस आएको हो। अनि अहिले म सिकागोमा छु। अनि मैले यहीँ सिकागो डाउनटाउनमा मैले पढ्छु। यसको प्रोसेसिङ कसरी हुन्छ भन्ने विषयमा तपाईँहरूसँग कुरा गर्दैछु। मैले पनि आफ्नो पालोमा आफूले प्र्याक्टिस गरिरहँदाखेरि अनि मैले युट्युब सर्च गर्दाखेरि नेपाली स्टुडेन्ट जो युएस गएर मास्टर इन ल गरेको छ, त्यसको बारेमा मैले धेरै सर्च गर्दा युट्युबहरूमा कतैतिर पनि भेटिँदैन। त्यसैले त्यो एकदमै टफ भएको हुनाले चाहिँ अहिलेका जुनियरहरूलाई चाहिँ यो सजिलो होस् भनेर मैले आफू कलेज जाँदै गर्दा बाटोमा बनाउँदैछु। यसले चाहिँ तपाईँहरूलाई पक्कै पनि सहयोग गर्छ भन्ने विषयमा म पूर्ण रूपमा विश्वस्त छु। तपाईँहरूले अब मास्टर इन ल गर्नका लागि चाहिँ नेपालबाट युएस गर्नका लागि दुईवटा बाटो हुन्छ। एउटा बाटो भनेको युएसमा चाहिँ एउटा एमएस भन्ने पनि एउटा छुट्टै हुन्छ अनि एलएलएम भन्ने छुट्टै हुन्छ। एमएस इन क्रिमिनल जस्टिस जस्ता सब्जेक्टहरू 2 वर्षै हुन्छ भने एलएलएम भन्ने चाहिँ 9 मन्थ्स कोर्स हुन्छ। अनि जनवरी इन्टेकमा आउनेहरूका लागि चाहिँ यो वान इयर कोर्स हुन्छ। बिचमा समर ब्रेकको 3 महिना त्यसमा काटिएको हुन्छ। अनि यसरी 9 महिने कोर्स हुन्छ। एलएलएम गर्नेहरूले यहीँको एडभोकेट हुनका लागि चाहिँ यहाँको लाइसेन्स इक्जाम दिन पाउँछ भने एमएस गर्नेहरूले त्यो पाउँदैन, 2 वर्ष कोर्स हुन्छ। त्यसैले एलएलएम अलि बढी महँगो हुन्छ भन्ने तरिकाबाट बिलिभ गरिन्छ। म आफू चाहिँ एलएलएम गर्न, मास्टर इन ल गर्न आएको। यसको प्रोसेसिङ कसरी सुरु हुन्छ भने अरू सब्जेक्टहरू जस्तो यो हाम्रो लको लागि चाहिँ छैन। अरू सब्जेक्टहरूमा जिआरई गर्ने अनि त्यस पछाडि गएर एप्लाई गर्ने भन्ने तरिकाबाट बुझिन्छ, तर लको लागि चाहिँ अलिकति कम्प्लिटली डिफ्रेन्ट प्रोसिजर फलो गर्नुपर्छ। त्यो कस्तो प्रोसिजर हुन्छ भने हाम्रो लको लागि चाहिँ एउटा ल स्टुडेन्ट्स एडमिसन काउन्सिल भन्ने एलस्याकको थ्रुबाट एप्लाई गर्ने प्रोसिजर हुन्छ भने अर्को फेरि डाइरेक्ट कलेजसँग सम्पर्क गरेर डाइरेक्ट एप्लिकेसनको प्रोसेस हुन्छ। अब ल स्टुडेन्ट्स एडमिसन काउन्सिल एलस्याकमा पहिले नै आफूले दर्ता गरिसके पछाडि आफ्नो नाम अनि आफ्ना सम्पूर्ण डकुमेन्टहरू अप्लाई गरिसकेपछि त्यही एलस्याक आइडी चाहिँ सबै युनिभर्सिटीहरूमा जुन जुनमा आफूले एप्लाई गर्ने हो, ती युनिभर्सिटीहरूमा एप्लाई गर्न पाइन्छ। अनि अर्को भनेको डाइरेक्ट आफूले युनिभर्सिटी तोकेर अनि युनिभर्सिटीमा एप्लाई गर्ने हो। तर धेरै रिप्युटेड युनिभर्सिटीहरूले एलस्याक थ्रुबाटै लिन्छन्, एडमिसन चाहिँ एलस्याक थ्रुबाटै लिन्छन्। धेरैजसो युनिभर्सिटीहरूमा मेन्डेटोरीली पनि भनेको हुन्छ। अनि हामीले नेपालबाट यहाँ आउनेहरूले सुरुमा गर्ने भनेको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्नु पऱ्यो। त्यो आइएल्स गर्नु पऱ्यो या टोफेल गर्नु पऱ्यो। अनि आइएल्स टोफेलमा पनि अरू जस्तो नभएर अलिकति राम्रो मार्क्स ल्याउनुपर्छ। 7को एराउन्ड चाहिँ आइएल्समा ल्याउनुपर्छ भने अनि 7भन्दा माथि हुनुपर्छ भने अरू टोफेलमा पनि एराउन्ड 100 नै हुनुपर्छ। त्यसैले अरूभन्दा पनि अलिकति better English capacity, English speaking capacity चाहिँ हुनुपर्छ। अनि त्यति भइसके पछाडि तपाईँले त्यो आइएल्स अथवा आइएलटिएस भनौँ, आइएल्स भनौँ, जे भनौँ, अनि त्यसपछि टोफेल गरिसके पछाडि अनि कलेज त्यस पछाडि एलस्याक एकाउन्ट बनाउनुहुन्छ। अनि एलस्याक एकाउन्टमा एउटा सीमित पैसा हुन्छ। त्यति युएसडीमा हालिसके पछाडि अनि आफ्ना सबै डकुमेन्टहरू त्यहाँ इनरोल गरिसकेपछि त्यही एकाउन्टको थ्रुबाट सबै युनिभर्सिटीहरूमा एप्लाई गर्ने हो। त्यसैले के भन्छु भने मैले तपाईँहरू कन्सल्टेन्सीमा धाउने कसरत नगर्नु होला। नेपालको कन्सल्टेन्सीहरूमा लको लागि, मास्टर इन लको लागि, विशेष गरी युएस पठाउनका लागि चाहिँ कुनै पनि एउटा कन्सल्टेन्सीले त्यो तपाईँहरूलाई त राम्रोसँग गाइड गर्न सक्दैन। तपाईँहरू त्यस विषयमा चाहिँ ढुक्क हुनुहोला, किनभने म आफै पनि कन्सल्टेन्सीहरूमा जाँदाखेरि झन् आफूले पढाएर र अनि फर्किनु पर्थ्यो, यस्तै यसरी हो भनेर। त्यसैले उहाँहरूले गर्ने गाइडेन्स भनेको अरू अरू सब्जेक्टको लागि प्रिफरेबल हुन्छ, तर हाम्रो सब्जेक्टको लागि चाहिँ छैन। अनि तपाईँहरूसँग चाहिँ युएस आउनका लागि चाहिँ चाहिने अन्य योग्यताहरू भनेको बिएएलएलबी अथवा एलएलबी पास भइसके पछाडि त्यसको तपाईँहरूले रिज्युमे हुन्छ अथवा सिभी भनौँ, अनि स्टेटमेन्ट अफ पर्पस हुन्छ, रेकमेन्डेसन लेटर्सहरू हुन्छ, अनि त्यस पछाडि अनि एकाडेमिक ट्रान्सक्रिप्ट हुन्छ। त्यति नै तपाईँहरूको लागि पर्याप्त हुन्छ, त्यसभन्दा थप कुराहरू चाहिँदैन। अब तपाईँहरूको रिज्युमे पनि अलिकति अलिकति पृथक बनाउनुपर्छ अरूको तुलनामा, किनभने कन्सल्टेन्सीहरूले बनाउने वा अन्यको थ्रुबाट बन्ने तिनी रिज्युमेहरू चाहिँ अलिकति बढी ट्रेडिसनल फर्ममा हुन्छ, लयरको फर्ममा हुँदैन। एज अ लयर जस्तो, एकाडेमिक प्रोफेसनल जस्तो बनाउनुपर्छ तपाईँहरूले। अनि स्टेटमेन्ट पर्पसमा आफूले आजसम्म किन चाहिँ विदेश पढ्न जान खोजेको, किन युएस नै चुज गरेको भन्ने विषयमा, why law, why only US, अनि why this particular university भन्ने बारेमा तपाईँहरूले स्टेटमेन्ट पर्पस लेख्नुपर्छ। त्यसबाहेक अरू रेकमेन्डेसन लेटर चाहिँ आफूले काम गर्दै गरेको एउटा ल फर्मबाट र अर्को चाहिँ एकाडेमिक प्रोफेसरहरूबाट बनाउनु भयो भने त्यो राम्रो हुन्छ। आफूलाई पढाएको कुनै टिचरले मैले यस्तो यस्तो यो विद्यार्थी चाहिँ यतिको योग्य छ भन्ने तरिकाबाट बनाउनु नै हुन्छ। अनि युएसको युनिभर्सिटीहरूले आफैले नै मेरिट बेस्ड स्कलरसिप दिन्छन्। त्यो सबै एप्लाई गरिसके पछाडि तपाईँलाई एकैपटक स्कलरसिपसहित अफर लेटर आउँछ। त्यही अफर लेटरका आधारमा जसले धेरै स्कलरसिप दियो वा जुन युनिभर्सिटी सबैभन्दा उत्कृष्ट लाग्छ, त्यही युनिभर्सिटी तपाईँहरूले सेलेक्ट गरेर अनि I-20 मगाएर अनि भिसा डेट बुक गर्न सक्नुहुन्छ। हुन्छ, अहिलेलाई चाहिँ मेरो ट्रेन आइसक्यो, म ट्रेन स्टेसन आइसकेँ, म कलेज जाँदैछु। बाँकी तपाईँहरूले के कुरा सोध्नु छ, तपाईँले युट्युबमा कमेन्ट सेक्सनमा राख्नुभयो भने म तपाईँहरूलाई गाइड गर्नेछु। अनि त्यसैले अहिले चाहिँ म बिदा हुन्छु। Thank you, thank you very much.